मकवानपुर गढीमा आएर 2 दर्जन केरा किन्दै। ल जाउँ। अब 180 सिँढी उक्लिने क्रममा, 180 सिँढी उक्लिने क्रममा गढी प्रवेश। हाम्रो यादव दाइ पहिले थकाइ लगाइसक्यो यादवले। सजिलो छ? 1500 रेसुङ्गाको त 1500 हो।
भर्याङ चढ्न पाउँदा खुसी।
ल पाइला गर्दै हिँड्नु अब यहाँ।
होइन, केही छैन।
अङ्कल थकाइ लाग्यो भने भन्नु होला है।
ए, म त दुईटै हिँडेछु, नानी ल्याउनु यहाँ बहिनी।
सामान बोक्नमा हानथाप भइरहेको अवस्था। चितवनदेखि के गर्न आयो याद? चितवनदेखि खाजा खान कहाँ आएको हामी? मकवानपुर गढी।
घरबाट बाहिर आएर हुने खाजालाई आँगनमा बसेर खाने खाजालाई यहाँ 70 किलोमिटर आएर खाइयो ल।
के अरे घर बाहिर
सजिलो पुगिन्छ, गाह्रो हुन्न त्यस्तो। अलि दौडाउनु पऱ्यो, दौडा पुगेन।
बासु दाइ गाह्रो त भएको छैन नि?
अलिकति त खुट्टा तन्कियो, खुम्चिरहेको थियो धेरै समय।
हो है,
तन्कियो अलिकति भयो।
भिजिट कस्तो लागिरहेको छ दाइलाई?
भिजिट एकदम आनन्द। आहा, यो ठुलो गढी।
यहाँ सधैँ हिँड्ने भने त रोग लाग्दैन होला है?
दरबार कहाँ छ?
आन्टी, सधैँ हिँड्ने भने रोग लाग्दैन होला यहाँ त।
दरबार खै त? दरबार
माथि, दरबार त माथि छ।
छ यता?
सिद्धियो अब, सकियो सकियो।
सानो गढी उता, सानो गढी, यो ठुलो गढी।
कोसिस गरियो है आन्टी।
असाध्यै मुख पनि कस्तो चाहिँ भयो होला मेरो त।
बिस्तारै हिँड्नुहोस्। पार गरियो आन्टी, खासै थकै लागेन।
पाउँदैन त।
सल्लाहको बोट घडी नजिक आइपुग्दैछौँ हामी अब। यहाँ बस्ने बेन्चहरू पनि व्यवस्था गरिएको छ। तल पिकनिक स्पोट पनि छ, फोहोर मलाई छ, माथि आएर रेस्ट गर्ने ठाउँ छ। रमाइलो छ यहाँ। यहाँबाट देखेको सिन। गढी दरबार हाम्रो शान, सफा राख्नु हाम्रो पहिचान।
दाइलाई त सुगर फ्री दिनुपर्छ। अरूलाई चाहिँ सुगरवाला
सुगर फ्री केरा।
केरा खाइयो त।
खाने। कस्तो लाग्यो आन्टी केरा? केरा कस्तो? बुवा केरा सेवा गर्दै। के अरे आन्टी? ल
दिसा पिसाब आज जानुहुन्न अरे नि, भोलि बाबा दिल्ली जाने। कसले लगाइदियो भन्दा फलानी फलानीले यस्तो भन्छ। ए माया उटपटाङ हो रहेछ। बाबा पैसा सिद्धियो, तपाईँलाई ब्याङ्कमा राखेर आज काम चलाउनु पऱ्यो भनेर लगाइदिएको। पत्याएछन् कि होइन, मलाई ब्याङ्कमा राख।
खुवा खुवा पार्टी अब।
मैले भनेको अहिले पछि खाने।
होइन, अहिलेलाई ठिक भयो के, सेकेन्ड लटमा ठिक छ।
यादवले पनि भनेको पछि खाने। खाना खाना पर्छ नि अब।
अब खुवा खाएर अमन भएको छ, अब नुनिलो चना खान ठिक।
होइन, चिया तातो पानी खाने भने आइगएर लागिहाल्ने।
हो कि चिया खासी घरतर्फ उताएर घुमेर
त्यसो गरौँ नभने के?
चिया खानुपर्छ। हो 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 आन्टी, सही कुरा गर्नुभयो आन्टीले। अङ्कल चाहिँ कस्तो लागिरहेछ?
सही हो, सही हो।
चिया त अब चना खाएपछि चिया खानुपर्छ।
अझ नुनेले खायो
चिया र चना भन्ने एउटा भनाइ छ नि।
पर्दैन।
आन्टी
हजुर, अब के खानु खै?
फेरि खाउँला नि त, फेरि खाउँला।
पुग्यो है?
अब पुग्यो पुग्यो, टन्टीमा मिठो भयो।
हजुर।
उसलाई
कफीले कति नम्बर पायो?
एभ्रिडे हो, यस्तो पाउँछ अहिले।
ए आन्टीले कफी यहीँ बनाउनु भयो हो?
होइन, मैले बट्टामा खन्याएर ल्याएको कि यसबाट packet.
मलाई त मम्मी भएको छ।
On the spot coffee बनाएर आन्टीले है, गजब गजब।
होइन, सुरुक्क जाउँ जेसिएस भन्दैन, मम्मी जाउँ भन्छ जे भए पनि।
ल
ल
अन the spot coffee बनाएर दिनुभयो। ल यो पनि गजब हो, यो पनि गजब। ए यो के रे, यो के हाल्नुभयो आन्टीले?
हजुर, ल पानी, तातो पानी, कफी र दुध मिक्स।
यो पानी है, तातो पानी। अनि यो कफीकै मिक्स हो? ए कफी र दुध मिक्स, त्यस्तो खाले नै आँखा अहिले।
होइन, मैले मिक्स गरेको।
ए ए सुरक्षा कवच, यो बार ननागोस् भनेर हो क्या याद।
के भन्छ यो ठाउँलाई?
यो मकवानपुर गढी
होइन कि यो लड्ने ठाउँ।
लडाकुहरू, लडाकु सबै लडाकु त हो मकवानपुर गढीको लडाकुहरू सबै आउँदै हुनुहुन्छ।
पहिला पहिला यहीँबाट तोप हान्ने उ त्यहाँबाट होइन?
गढीको मेन लडाकु यहाँ फोटो खिच्दै हुनुहुन्छ। मेन गढीको मेन लडाकु,
ल हजुर।
गढीको मेन लडाकु, गढीको सबैभन्दा खतरनाक लडाकु आउँदै हुनुहुन्छ। गढीको सिन यस्तो छ, गढीको सिन यही हो।
ए यहाँ चाहिँ के हो यो?
पानी टङ्की, पानी टङ्की।
बम हो कि?
यो डाँडा यस्तो छ यहाँको। तल पिकनिकदेखि लिएर रमाइलो गर्ने ठाउँ तल रहेको छ, पिकनिक स्पटहरू तल रहेको छ।
नारायण ए योबाट तोप हान्ने होइन त?
तोप, यहाँबाट तोप पड्काउने बेलायतलाई होला, इन्डियनहरूलाई, इन्डियन त नभनौँ ब्रिटिसहरूलाई।
पहिला आफ्नो सानो सानो नेपालको रहेछ, ब्लक होइन
अँ ल यहाँ चाहिँ ए यहाँ पनि रहेछ नि त टोइलेट, हेर तरिका, यहाँ टोइलेट बाथरुम रहेछ।
यो त कहिलेदेखि।
ल पिकनिक स्पट हो सबै त्यो तलको सब पिकनिक स्पट हो, टोइलेट बाथरुम।
ए यहाँ सजिलो रहेछ नि त है टोइलेट त। तोप हान्ने, एक तोप हामी पनि हानिदिनुपर्छ क्या त्यहाँ गएर।
मकवानपुर गढीको पानी ट्याङ्कीहरू छ। मकवानपुर गढीको यो के हो, यो ऐतिहासिक मकवानपुर गढीको चाहिँ यो गेट रहेछ होइन। यो गेट नजिकै बाथरुम टोइलेट पनि नजिकै छ है। जस्तै बाथरुम टोइलेट हेर्नु पऱ्यो भने चाहिँ कहाँ छ भन्दाखेरि यहाँबाट हामी आउँदाखेरि यहाँ नजिकै बाथरुम टोइलेट छ। धेरै बाथरुम टोइलेटको लागि भौतारिनु पर्दैन, यहीँ नजिकै बाथरुम टोइलेट यहाँ रहेको छ। सकेँ मैले। खानेपानी पनि रहेछ नि त यहाँ, खानेपानीको व्यवस्था पनि छ ल, हुन्छ। यहाँ खानेपानीको यस्तो रहेको छ यहाँनिर।
उता जाम आइज।
यो चाहिँ गढीको के भन्छ, गढीमा धेरै सेना हुनुहुन्छ नि त आज, के हो गढी दरबार यहाँ छ। A brief on the historical fort Makwanpur Gadhi. Makwanpur Gadhi राजा तुलासेनको राज्यकालमा निर्माण गरिएको विश्वास गरिन्छ। पृथ्वीनारायण शाहले एकीकरणको दौरान उपत्यका विजय प्राप्त गर्न मकवानपुर राज्यको एकीकरण अत्यावश्यक ठानी विक्रम सम्वत 1819 भदौ 9 गतेको बिहानबाट हमला गरी करिब 8 घण्टाको लडाईँ पश्चात मकवानपुर गढीमा विजय प्राप्त गरेका थिए। तत्पश्चात मकवानपुर गढीबाट पूर्वमा रहेको हरिपुर गढीमा गोर्खाली फौजले 4 अक्टोबर 1762 का दिन कब्जा गरे पश्चात मकवानपुर राज्यको अन्त्य भएको थियो। वंशगोपाल मन्दिर यहाँ निर्माण भइरहेको रहेछ। यहाँ गढीको निर्माणाधीन छ। यहाँ झन्डा फरफराएको छ। यो गढीको दरबार। सिद्धेश्वर महादेवको मन्दिर रहेछ यहाँनिर। महादेव। ल खानेपानी सङ्कलन भण्डार यहाँ रहेछ। ल सल्लाहको बोर्ड। ल ल हेटौँडा देखिन्छ रहेछ त्यहाँबाट।
म भन्छु यहाँबाट तोप हान्ने, ल ट्याक्क लगाएर तोप हान्ने यहाँबाट सबै अङ्ग्रेजको फौजलाई हान्ने यहीँबाट होइन।
यहाँबाट यहाँबाट तोप हान्ने अनि अनि यहाँबाट हानेर कति टाढा पुग्छ त?
कति ठुलो ठुलो ढुङ्गा छ, फेरि ब्लकको होइन नि फेरि यो ढुङ्गा हेर यहाँ।
ए नेपालको झन्डा छ त यहाँ त, के हो?
नपत्याउ अङ्कललाई सोध। ए यो मुला लडाकुहरू यहाँबाट कसरी उक्लिने हेर त, यहाँ भिर खाल्टो बाफ,
खाल्टो हो। अब यो त दुई तले खाल्टो जस्तो है अङ्कल।
यहाँबाट तोप हान्दैपछि एकैचोटि तलतिर।
गढीको अवस्था यही हो।
अनि त्यो कता हो त्यो माउरी खाक?
सब लडाकुहरू आछन् त आज, के हो गढीमा सब लडाकुहरू, महिला लडाकु, पुरुष लडाकु, बच्चा लडाकु, वृद्ध लडाकु, सबै लडाकु नै लडाकु यहाँ। म गढीको यो पर्खालमा हिँड्दैछु यतिखेर। यो यस्तो खाल्टो चाहिँ तोप हो, तोप के अरे सरी तोप भन्न छ, तोप हान्ने ठाउँ। यो गढीको लडाकुहरू आए, रङ्गी बिरङ्गी कपाल भएको गढीको लडाकुहरू। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल। गढीको सबभन्दा खतरनाक लडाकु अब अगाडि आउँदै हुनुहुन्छ। हजुर, गोली बारुद सहित, गोला बारुद सहित पृथ्वीनारायण शाहको पालाका लडाकु अहिले आउँदै हुनुहुन्छ। ए, अब यहाँ यो कन्स्ट्रक्सन, दरबार कन्स्ट्रक्सन होला, यो के होला थाहा भएन। ए, यो यहाँ यस्तो सिन छ। यहाँबाट पर पर देख्न सकिन्छ, टुप्पोमा छ। यो सी लेभलबाट 1017 मिटर हाइटमा रहेको छ। सी लेभलदेखि 1017, 1017 मिटर हाइटमा रहेको छ यो। म सर एकचोटि गढी घुमाउँछु। यहाँबाट यस्तो यो कर्नरमा यस्तो छ। यहाँबाट पर्खालबाट यसरी हेर्दाखेरि तलको सिन अत्यन्तै मनमोहक मनोरम दृश्य छ तल। यो हेर्न सकिन्छ यहाँबाट। यो टुप्पोमा, पहाडको टुप्पोमा अवस्थित छ। यहाँबाट चारैतिर हेर्न सकिन्छ। पहिलाको इन्जिनियरिङ डिजाइनलाई त मान्नै पर्ने हुन्छ। यस्तो राम्रो ठाउँ छनौट गर्न सफल राजा रजौटाहरू। यहाँ यस्तो रहेको छ। अब म यतैबाट फर्किन्छु होला। तोप हान्ने ठाउँ यो तोप हान्ने ठाउँबाट यस्तो गरेर तल हेर्न सकिन्छ। यहाँ तोप हान्ने रहेछ। गढीमा फोटोसुट चलिरहेको छ। यो फोटोसुट गर्ने ठाउँ रहेछ। बडा रमाइलो छ यहाँ। के छ याद त्यहाँ? के छ याद त्यहाँ? हजुर, सबजना जम्मा हुनुभएको छ यहाँनिर। नेपालको झन्डा। आजको मौसम एकदम मनमोहक छ। याद दाइ, हेलो याद दाइ, उहाँ दरबार हेर्नु भएको छ उहाँले। गढीको दरबार निहाल्दै याद दाइ, छिटो आउनु न माथि। गरुङको छ र यो ढुङ्गा? यो ढुङ्गा चाहिँ सिद्धेश्वरको ढुङ्गा के भन्नुभयो हजुरले?
सिद्धेश्वर महादेव मन्दिर रे।
अँ, यो अहिले यो होइन, हजुरले के नाम भन्नुभएको थियो कि अघि? ए नन्दी, नन्दी, अँ नन्दी चाहिँ जसले टाउकोमा उचालेर राख्छ जे होस् के हुन्छ भन्नुभएको थियो कि उहाँले? मनोकामना पुरा हुन्छ यो ढुङ्गा उचालेर राख्नु सक्यो होइन। उहाँले अब आफ्नो मनोकामना पुरा गर्नको लागि पुरा ढुङ्गा के अरे के भन्नु पऱ्यो, नन्दी उचालेर मन्दिर होइन, नन्दी, नन्दी। बाफ रे, ल सक्नुभयो है, सक्नुभयो उहाँले, ल सक्नुभयो, सक्नुभयो। ल अब मनोकामना अब सोच्नुहोस् के छ। ल गजब गजब गजब। ल पुरगढीमा वीर योद्धा होइन, वीर योद्धा पृथ्वीनारायण शाहको पनाती होइन खनाती अहिले यहाँनिर जिजु हुनुहुन्छ। उहाँ चाहिँ यादव शाह, यादव शाह हुनुहुन्छ।
पानी छ के रे?
त्यही त।
चुचु है, चुचु है।
के रे यादव?
के रे, के रे?
ए लिपुलेकको रहेछ नि त। हो, एउटा कुरा छु म यहाँ लिपुलेकको सानो लिपुलेकको बनाउनु भएको रहेछ। ल यहाँ रहेछ जे होस् मकवानपुर गढीमा लिपुलेकको एउटा नक्सा चाहिँ देख्न पाइयो है। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल। कतिवटा कति 7 प्रदेश छ यहाँ।
पृथ्वीनारायण शाह पाला ठोक्नु भयो होला नि हजुर।
यहाँबाट तोप हान्दा दुश्मन यहीँसम्म आयो भने फेरि त्यहाँबाट हान्यो। त्यहाँभित्र जान्छ।
होइन, त्यो त
हेरिरहेको छु कत्रो खाल्टो बनाएको त यहाँबाट चान्सै छैन नि, कसरी आउने यहाँबाट दुश्मनहरू।
मान्छे दुश्मन आयो भने अनि
एउटा सिङ्गल फोटो हान्नु।
तिनटै औँला एकै ठाउँ गर्न।
जा गर्दिनँ अब म। कतै आँखा पल्टा भन्ने रहेछ।
हो, यस्तो हो नि त तरिका।
तपाईँ यसो गर्नु, म
तर सुन्नु, भित्रभित्र तेर्ती नहेर्नु, कहिले कति खस्न सक्छ, कति एकदम के ऊ भएको हुन्छ। कति झर्न खोजेको।
मैले कट्टु खोलिदिन्छु।
पैसा अब खोज्न थाल्यो है दाइले।
माया गरेर दिएको, अब चौकीले तल।
एउटा गीत गा ल, गीत गा एउटा गाउँछ, पैसा पाउँछ ल।
कति डर नभए।
भाग्यो यी। अब छोड्छ उसले, उताबाट आइसक्यो।
उता जा भने मै
यो को हो, तेरो दाइ हो भाइ?
दाइ हो बिचरा, यो सानो छ बिचरा, सानो छ, यसले एट्याक गर्ने भयो अब। सेना हो। लडाकुहरू पृथ्वीनारायण शाह। अँ, एउटा पृथ्वीनारायण शाह चाहिँ उ त्यो हरियोलाई पनि पृथ्वीनारायण शाह। अँ, यो पृथ्वीनारायण शाह यसले एट्याक गर्छ अब। ऊ खैरेले एट्याक गर्यो अब। अङ्कलजी, चना कस्तो छ त? है, चना पनि एकदम मिठो छ। खानुपर्छ त बासु दाइ, कहाँ त्यस्तो भनेर हुन्छ, अहिले भोक लाग्छ एकछिनमा।
चम्चामा यति कागजमा दिए नि।
सानो होला भन्छ, बढ्दो उमेरको मान्छे खानुपर्छ भन्छ नि।
मेरो त घटेकै छैन।
है, बढ्दो उमेरको मान्छे खानु पऱ्यो नि।
आउँदैन बहिनी, मलाई पचाउँदैन।
पचाउँछ आन्टी, केही टेन्सन नलिनु। फापरको रोटी हो आन्टी हो?
फापरको रोटी हो भाइ।
ए, फापरको रोटी ल। फापरको रोटी। फापरको रोटीसँग के छ तरकारी? ए ल, गाजरको हलुवा, यो गाजरको हलुवा ल, हलुवा आयो है।
यो गाजरको कहाँ यतिले हुन्छ, अहिले थप्नुपर्छ यो सबै हामीले।
टमाटरको चटनी आयो।
आहा, कस्तो रमाइलो। अँ, एउटा मात्र हो, दुइटा हालिदियो त्यसो भए पातलो भयो। याद है, के हो यो? ओहो, तगडा।
गाजरको हलुवा रे। गाजरको।
त्यही त, अब सुरु गर्दैछौँ किन हाल्दैन?
कस्तो तगडा तालले बनाउनु भएको रहेछ है। आहा, चटनी गजब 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 ल।
कस्तो आदि जान्छ।
आधी छ। आधी चम्चा। अँ, ल हाल ल ल, मेरो लागि यो चाहिँ अब अझै दुई चम्चा एकदम राम्रो।
ल, यो चाहिँ
अब अलिकति आन्टी, म त खाइहाल्छु कि भाइ। ल भयो भयो।